हामीले भन्ने गरेको छौँ 10 वर्षदेखि मुनिको र 75 वर्षदेखि माथिको।
हजुर
समय पनि त्यस्तै हुँदैछ भनेर के।
है, के अब कहिले के भनेर भन्नै नसक्ने।
यस्तो अब यो भन्नै नसक्ने कुराहरू भइरहेको छ कि तपाईँको अब यो।
उहाँहरू काम गर्दै हुनुहुन्छ, कामसँगै म कुराकानी धेरै नगरौँ है, काम नै धेरै गर्नुपर्छ।
इन्टरलक नै आइपुगेन कि के भएर।
ए है, इन्टरलकले पो धोका दिएछ त।
इन्टरलक छैन, अब के गर्नु?
पानी पर्दा यी बाहिर पनि जान नसक्ने स्थिति।
यस्तो सेतोलाई चाहिँ अलि ज्यादा लाउनु भएको छ, यस्तो छ धमाधम काम भइ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म ओसो अगाडि, ओसो ध्यान शिविर केन्द्र अगाडि, त्यसै गरी एसटिभी रोज गार्डन अगाडि र आज चाहिँ विशेष दिन रहेको छ। यहाँ स्वतन्त्र दिदीबहिनीहरूले आज झाँक्री दह चाहिँ नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ है। कार्यक्रमको तयारी भइरहेको छ। अहिलेको जानकारी पानी परिरहेको छ र अहिले म चाहिँ जाँदैछु श्रम संस्कृति पार्कतर्फ। देख्न सक्नुहुन्छ सबैजनाले अहिले रेनकोट लाएर आइराख्नु भएको छ भने यहाँ पर दिदीबहिनीहरूको भेला हुँदैछ। अहिले म त्यहाँ पनि जानेछु, तर त्यहाँभन्दा पहिले चाहिँ अहिले म यता श्रमदान चाैतारा जानेछु। श्रमदान चाैतारामा चाहिँ विशेष गरी अब दैनिकै त्यहाँको जानकारी दिइरहेको छु र श्रमदान चाैतारामा दैनिकै काम भइरहेको छ। र यहाँ अगाडि यो ब्यानर राखिदिनु भएको छ तेज तुमाम्फे दाइले। यहाँ यस्तो छ अहिलेको पछिल्लो अवस्था है। पानी रोकिएको छैन, झरी लागेको छ। असोजमा झरी, घाम लाग्दा पनि घाम लाग्यो, पानी पर्दा पनि पानी पर्यो है। जस्तो केही गर्दा पनि छैन, तर पनि सबै। ल सेवारो दाजु, के छ?
ठिक छ, सबै ठिक छ, सबै ठिकै छ हजुर।
ठिकै छ है। झरी लाग्यो होइन, झरी लागिरहेको छ। चाडबाड नजिकिँदैछ है, तर अब केही दिन होला, त्यसपछि त अवश्य पनि रोकिहाल्छ। अब यहाँ आइपुग्दा निकै ठुलो पानी परिसकेको छ। म तलबाट आउँदा सिमसिम थियो है, अहिले बढ्दैछ। र ढुङ्गे धारा मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ, ढुङ्गे धारा चाहिँ सञ्चालनमा आएको छ। र यो अब अहिले चाहिँ निकै ठुलो छ नि त, पछि यो सुक्खायाम सुरु भएसँगै यो पनि घट्नेछ। र सुम्निमा पारुहाङ साँझ नजिकिँदैछ र टिकट लिई पनि सक्नुभयो होला, लिँदै पनि हुनुहुन्छ है। सुम्निमा पारुहाङ साँझको तयारी हुँदैछ स्टेडियम तलतिर भनेर पनि जानकारी दिएँ है। र अहिले यो शुल्कको बारेमा भन्नुभएको थियो र यो शुल्क चाहिँ प्रवेश शुल्क चाहिँ राख्नुभएछ र कति उमेरको लागि चाहिँ नलाग्ने हो भनेर राख्नु भएन भनेर भन्नुभएको थियो है। अब यहाँ जाउँ, झरी लागेको छ है। ल नमस्कार, आरामै हुनुहुन्छ? विशेष गरी यो टिकटको होइन, यो मूल्य टाँस्नु भएको चाहिँ मैले देखाएको थिएँ। त्यसमा चाहिँ के कमेन्ट गर्नुभएछ भने यो मूल्य चाहिँ तोक्यो तर कतिको उमेरलाई लाग्ने होइन, त्योहरू चाहिँ किन नराख्नु भएको भनेर पनि आएको थियो।
हजुर,
के छ योमा चाहिँ?
त्यो चाहिँ अब हामीले भन्ने गरेको छौँ 10 वर्षदेखि मुनिको र 75 वर्षदेखि माथिको वृद्धहरूलाई लाग्दैन।
हजुर है,
हजुर, त्यसमा अब अशक्तहरू आउनुभयो भने त्यस्तोहरूलाई पनि लाग्दैन है।
ल यो चाहिँ आफू नै भनिदिनुहुन्छ है, सबै लेखेर पनि त साध्य हुँदैन।
हजुर, सबै लेखेर पनि साध्य हुँदैन, त्यो चाहिँ अब हामी आफै भन्ने गरेको छौँ।
ल उहाँसँग नै मैले कुराकानी गरेर जानकारी दिएँ। ल जानकारीको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ है र टिकटको बारेमा नै कुराकानी गरेँ। विशेष गरी कमेन्टमा सोध्नु भएको थियो नि त, त्यही कुरा नै राखिदिएँ है। तपाईँहरूको कुरा नै पहिले राख्छु, त्यसपछि मात्रै आफ्नो काम। र पानी परिरहेको छ, यहाँ ओत लाग्ने ठाउँ अहिले चाहिँ अब सामानहरू राखिएको छ है, धमाधम काम भइरहेको छ। रेनकोट ओढेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ श्रमदान चाैतारामा आइपुगेको छु। श्रमदान चाैतारामा चाहिँ तिरपाल टाँगेर काम भइरहेको छ है। यस्तो छ, यो चाहिँ वेलकमको स्ट्याचु बस्ने ठाउँ हो भने यहाँ म जान्छु। गमला, यो गमलालाई चाहिँ एकदमै यो पानी चाहिएको थियो है, पानी लाउन परेन, आकाशबाट नै आयो। र अहिले इन्टरलकको काम धमाधम भइरहेको छ। यहाँ चाहिँ रातो र सेतो मिसाएर लाउनु भएको थियो है। रातो र सेतो मिसाएर लाउँदा नै राम्रो हुन्छ भनेर तपाईँहरूले नै कमेन्ट गर्नुभएको थियो है। र अब रातो र सेतो नै मिसाउने चाहिँ प्रयास हो, तर अब गर्दा गर्दै पुगेन होइन, पाइएन भने त के गर्ने भन्ने कुरा हो। तर एकदमै राम्रो बनाउनु भएको रहेछ। यहाँ म देखाउँछु तपाईँहरूलाई। यस्तो छ, यहाँ रातोलाई चाहिँ छेउमा लाउनु भएको छ र सेतोलाई चाहिँ अलिक ज्यादा लाउनु भएको छ। यस्तो छ, धमाधम काम भइरहे पर्यो भनेर यहाँ कोही पनि चुप लाएर बस्नु भएको छैन है। यसलाई चाहिँ दसैँ तिहार अगाडि नै सक्नुपर्छ है भनेर लाग्नु भएको छ नि त रोजन दाइ है। रोजन दाइ आफै आएर खटिनु भएको छ, लागिराख्नु भएको छ र यसरी काम अगाडि बढिरहेको छ। यहाँ दुईजना हुनुहुन्छ, माथि गमलामा हुनुहुन्छ, त्यसै गरी मूर्ति राख्ने ठाउँ पनि तयार हुँदैछ, त्यसको लागि पनि ठाउँ तयार बनाउँदै हुनुहुन्छ। फर्मा तयार पारेकोदेखि मैले निरन्तर ढलाइ गरेको पनि देखाएको थिएँ र पानीले अहिले निकै डिस्टर्ब गरेको छ कामलाई है। अब के गर्ने, घाम पानी यस्तै हो, सबैलाई सँगै अगाडि लिएर बढ्नुपर्ने हुन्छ। यस्तो छ, दुईजना हुनुहुन्छ। अहिले म माथिबाटै उहाँसँग कुराकानी गर्नेछु, यताबाट जान्छु है। यसरी काम हुँदैछ भने यहाँ घुमेर फर्किँदै पनि हुनुहुन्छ उहाँहरू। पानी परिरहेको छ। यहाँको जानकारी दिनुपर्दा इन्टरलक ल्याइएको छ। यसरी फुलहरूलाई निकै सहज भएको छ, अहिले पानी लाउन परेको छैन है। ल नमस्कार है, पानीको के छ हालखबर?
पानी त आज धमिलो आएर सबै खोलातिर छ
पानी आज पनि पठाइएन?
होइन। पानी अब खर्दुको चाहिँ गइरहेछ कि अब सर्दु र निशाने चाहिँ धमिलो
धमिलो, त्यसलाई चाहिँ लगाइएन। हिजो पनि हो दाइ?
त्यो चाहिँ हजुर हिजो त लगाइदिएको थिएँ,
हिजो? ए हिजो लाउनु भयो, आज चाहिँ धमिलै भएर आयो।
आज चाहिँ अब बिहानदेखि पानी निकै ठुलो आयो कि तपाईँको, अनि धमिलोको धमिलो भएन। आज चाहिँ अब भोलि मात्रै सँग्लिन्छ होला।
हजुर।
निशाने पनि धमिलै छ।
ए पानी त है, अब के हो, अब यो भदौरे झरी पो आयो त फेरि।
हजुर भदौ चाहिँ त यो भदौ गइसक्यो, भदौ र झरी आउँदैछ। अब
हजुर असोज होइन, अहिले त असोज, अब
त्यही त, अरे
आज कली लागेको नि त अनि
कली लागेकै हो।
कली लागेको होला,
चाहिँ कली लागेको क्या।
एहे ल है, त्यसो भन्नुहुन्थ्यो अब
कली नै लागेको हो क्या खै। अब मान्छेले भने जस्तो अब समय पनि त्यस्तै हुँदैछ हजुर। के
है।
त्यस्तो चाहिँ
के अब कहिले के भनेर भन्नै नसक्ने।
अब यो भन्नै नसक्ने कुराहरू भइरहेछ कि तपाईँको। अब यो भदौमा पर्नुपर्ने, अब साउन, यो यस्तो खालको झरी त अझै साउनमा पर्नुपर्ने,
पानी साउने झरी हो नि त होइन?
भदौमा त अलिक ठुलो थप्लो थप्लो पानी परे थाहा पाउँथ्यो, तर अहिले चाहिँ अब साउने झरी अब यतिखेर परिरहेछ।
हो
खै के हो, अब समय पनि बदलेको होला हजुर जस्तो लाग्यो।
है,
अब खै त्यस्तै हुँदैछ, नभए त अनि अब पानी अब टाइममा महिना अनुसार पर्ने भने साउनमा पर्नुपर्ने हो, अनि भदौमा चाहिँ अब ठुल्ठुलो थप्ला पर्नुपर्ने पानी,
हो असोजमा त रोकिनु पर्ने हो।
असोजमा त अब नपर्नु पर्ने हो पानी त। असोज कार्तिकतिर परेको पानी त एकदम चाहिँ अब ऊ हुन्छ भन्थ्यो, अब खै अब जाडो सिजन लाग्छ पनि भन्थ्यो, अब खै अब त्यो पनि थाहा भएन अहिले के हो के हो।
अब जाडो बोलाएको हो कि है?
जाडो पो बोलाएको होला हजुर। अब आज त निकै जाडो पनि छ हजुर।
हो, आज चिसो चिसो पनि छ है। तर तपाईँहरू त पानीमा खेल्ने मान्छे होइन,
ए पानी त ऊ दिनभरि अब खेलेरै आएको अहिले पनि हजुर।
पानीमै खेल्नुपर्छ, जाडो त भन्न पाइएन।
जाडो त जाडो भन्नु पनि पाइएन, गर्मी भन्नु पनि पाइएन।
यस्तो छ। ल
पानीमा त त्यत्तिकै हो हजुर, फर्स्ट।
पानीसँग त होइन आफ्नो सम्बन्ध।
हजुर हजुर हजुर।
ल धन्यवाद दाइ, दाइसँग कुराकानी है। यहाँ धमाधम काम भइरहेको छ। अहिले पानी छ, पानी परिरहेको छ र पनि यहाँ के लिएर आउनुभयो है उहाँले चाहिँ अब देखिएन। यस्तो छ उहाँको काम, यहाँको काम। श्रमदान चाैतारामा यो माथि के ल्याइएको भन्ने कुरा पनि म अहिले सोध्नेछु। ल यहाँ चाहिँ यस्तो बनिसकेको छ है मूर्ति राख्ने ठाउँ। ओहो ल सेवारो, पानीले काम गर्न दिँदैछ, पानीले काम गर्न दिँदैछ।
पानीले पनि दिँदैछ हामीलाई।
हजुर।
होइन, छायालाई पनि गर्छु नि।
छारा हाम्रो चाहिँ कार्य रोकिँदैन जस्तो छ।
ए पानीले पनि रोक्दैन नि त होइन, सुरुदेखि नै तपाईँहरूलाई त पानीले त झन् सहयोग गर्छ।
आधीले रोक्नु पर्दैन भन्ने एउटा गीत पनि पानीले।
सुरुमा मैले त्यो खोजे खोजे खोजेँ कति नम्बरमा छ सुरुको यो पानी लगाएको।
ए पानी लगाएको है। ल भिडियो हो, भिडियोमा गएर होइन तपाईँले श्रमदान चाैतारा भनेर हेर्दै
त्यही लागेको छ नि त हामीले।
सुरुको हेरेको, सुरुको
हेर्दै जानु न, अलिक तल तल हुन्छ, यहाँ सबै छ।
कति नम्बरमा छ त्यो थाहा
आफूले काम गरेको है, आफूले सुरुमा
मैले कति तानेको छु नि मैले तपाईँको हेर्छु,
उहाँले त्यत्तिकै हेर्छन्।
आफूले काम गरेको त्यस्तो है, सुरुमा कस्तो थियो होला यो ठाउँ, अझ कस्तो भइसक्यो नि त, अब लागिराख्नु भएको छ।
म डाउनलोड गर्छु।
र अब ढलाइको तयारी हो।
अब
ल
ढलाइ त सारा यतिको माथि आउँछ,
ए यहाँ माथि हजुर,
तर अहिले चाहिँ तलको मात्रै गरेको छु। आज बिहानभर लाग्यो यो, बिहानभर नै 12 बजीसम्म लाग्यो
यसलाई के गर्नलाई, फर्मा तयार गर्न।
यो बनाउनलाई।
मिलाउनुलाई
मिलाउनलाई आए दुईजना आए, भान्जा पनि भान्जी पनि आयो।
ओहो ए रोजन दाई भाउजू आउनुभयो।
यता ताना तान, यता ताना तान छन्।
आउनुभयो,
ए
मिलाउनु भयो, आएर मिलाउनु भयो, यता हामी पनि मिल्यौँ,
अनि 11 बजे खानु पर्ने, 12 बजे नि।
ए अनि ओके भनेपछि चाहिँ जानुभयो।
हजुर, अहिले यहाँ तल होला कहाँनिर यहाँ छ भनेको होइन, अफ
जानुभयो।
ए आज कार्यक्रम पनि छ होइन, कार्यक्रममा पनि आउनुहुन्छ होला होइन। र यसरी यो तिनवटा मूर्ति चाहिँ एकै ठाउँ बस्दैछ श्रमदान चाैतारामा। यो पनि नयाँ हो नि त होइन, अब नयाँ हुँदैछ।
यो बिचमा हान्दैन
र यो पर एउटा ल्याउनु भएको छ नि, यो के को लागि हो? तपाईँहरूकै कामको लागि हो?
कुन
यो पर के भन्छ त्यसलाई, त्यो
त्यो टल्किने
भएको छ नि।
ठुल्ठुलो छ नि त्यो, स्टेपमा लाउने क्या,
ए के गर्ने,
त्यो ढलाइमा उयो उयो
स्टेपमा लाउने होला हौ। होइन, परको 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 क्या,
ए परको
त्यो स्ट्यान्ड नजिक छ नि, स्ट्यान्ड नजिक।
ए त्यो
भर्याङको यस्तोमा होला हौ।
भराङमा लगाउने उ त्यहाँ
ए यो हाम्रो श्रमदान चाैतारामै
त्यो
यहाँ हो कि त्यहाँ हो?
कहाँ
त्यहाँ चाहिँ होइन अहिले
उता लगाउँछ कि यहाँ लगाउँछ? होइन, उता त लगाइसक्यो,
पर होइन, यहीँ ल्याउने होला।
उता लगाइसक्यो नि, चौतारामा लगाइसक्यो नि, त्यो स्टेपमा माथि रेलिङ लगाइसक्यो त हामी। अब चाहिँ
तर
आरा धरानको लागि भन्नुभएको?
हामी के हो, मलाई पनि त्यो थाहा भएन।
आएर धरानको लगाइसक्यो।
ए
उयो भनेर म स्टेप स्टेप लगाउने भन्नु
स्टेप नै लागेको नि हो।
ए ल, श्रमदान चाैतारा कि त आरा धरानकै लागि हो होइन?
आएर धरानमा त भइसकेको छ।
हो
अब के गर्नु,
अब यहाँ श्रमदान चाैतारामै यहाँ श्रेणीमा लगाइन्छ होला, तर पनि अब अहिले चाहिँ लगाइएको छैन नि त, त्यही भएर थाहा छैन।
थाहा
र यस्तो छ, यो चाहिँ सिँढी आकारमा छ र यहाँ चाहिँ
लगाउँदैन हामीले पनि जानकारी
त्यो पानी चाहिँ
तिनवटा गमला एकैसाथ बस्नेछ दर्शक महानुभाव। र उहाँहरू काम गर्दै हुनुहुन्छ, कामसँगै म कुराकानी धेरै नगरौँ है, काम नै धेरै गर्नुपर्छ र उहाँहरूको काम देखाउँदैछु।
हुन्छ, त्यति
र यसरी तयार हुँदैछ। अब भोलिको दिनमा यहाँ मूर्ति बसिसक्दा कस्तो देखिन्छ भन्ने कुरा हो है, म त्यो पनि जानकारी दिनेछु। र अहिले यहाँ ढलाई गर्दै हुनुहुन्छ। यो ठाउँ हेर्दा त निकै ठुलो मूर्ति बस्ने हो कि के हो
हेर्दा ठुलो मूर्ति ठुलै बस्छ, ठुलै बस्छ, सानो त बस्दैन,
है? यो ठाउँ तयार गर्दै हुनुहुन्छ नि त तपाईँहरू, यो ठाउँ निकै ठुल्ठुलै छ नि त, एउटा हो होइन, र पनि निकै ठुलो छ।
ठुलो बस्छ।
अब यहाँ के के को बस्छ भनेर पनि अब रोचन दाइले भनिराख्नु भएको छ है, तर पनि अब यहाँ राखिसकेपछि अझ सबैजनाले देख्न सकिन्छ
मामा त्यहाँ के लेख्यो
त्यही
है। र यहाँ मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, दाताहरू पनि जोडिराख्नु भएको छ है। यो सबैभन्दा ठुलो चौताराको लागि चाहिँ दाताहरू जोडिनु भएको छ। त्यसै गरी गमला, यो बाटोको गमलामा पनि दाताहरू जोडिन सक्नुहुन्छ भनेर रोजन दाइले सूचना पनि दिनुभएको छ है। र हामीले पनि जानकारी गराइरहेका छौँ। र गमला अब यहाँ चाहिँ भरिभराउ भइसकेको छ है। यो पर बाटो, यो बाटोमा चाहिँ यता परेसम्म लाउने भन्नुभएको छ। त्यसको लागि चाहिँ दाताहरू जोडिन सक्नुहुनेछ र गमलाको के कति भन्ने कुरा चाहिँ रोजन दाईलाई नै खबर गरेर आफै उहाँसँग कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ। र अब के कति बाँकी छ है, के कतिजना जोडिन सक्नुहुन्छ भन्ने पनि उहाँलाई नै थाहा हुन्छ, उहाँसँगै कुराकानी गर्नुपर्ने हुन्छ भनेर जानकारी दिएँ। र श्रमदान चौताराको चाहिँ अब भ्याएसम्म सकेसम्म चाहिँ दैनिकै जानकारी दिने प्रयास, किनभने यो दैनिकै काम भइरहेको छ नि त। र विशेष गरी दाताहरूलाई चाहिँ कस्तो भयो होला हिजोभन्दा आज होइन, कहिले बनिसक्छ होला भन्ने धेरै नै चासो हुन्छ, किनभने आफूले पनि बनाउनु दिएको हुन्छ र आफ्नो कस्तो बन्यो होला भन्ने पनि चासो हुन्छ। र विशेष गरी मैले दैनिकै यहाँको कामहरू देखाइरहेको छु र तपाईँहरूले पनि हेरिदिइराख्नु भएको छ र कमेन्ट पनि गरिदिइराख्नु भएको छ। एकदमै खुसी लाग्छ है। आफूले दुःख गरेर भिडियो बनायो, कसैले हेर्दैन भने त है आफूलाई पनि मजा आउँदैन र आफूलाई पनि काम गर्नको लागि अल्छी लाग्छ नि त। तपाईँहरूले हेरिदिनु भएको छ, हौसला दिनुभएको छ र कामबारे मैले पनि दैनिकै जानकारी दिइरहेको छु। र अहिले चाहिँ मूर्ति राख्ने ठाउँ चाहिँ यस्तो बनेको छ। यो तिनवटा मूर्ति एकै ठाउँ बस्दैछ। यहाँ धमाधम अहिले ढलाइ गर्दै हुनुहुन्छ। यो एउटा त भइसकेको छ यहाँ यसरी बिचमा भने आज दुईटा, यो दुईटालाई नै सक्ने हो आज।
फेरि सुरु नै गर्नु पऱ्यो भाइ।
हजुर,
अर्को काम छ, बेला छ भने बनाउने अर्को
यो ढलाइ सकेर फेरि काम अर्को छ।
अर्को छ, उ त्यो लाउनु पर्ने छ, उता लाउनु पर्ने छ अथवा उता लाउनु पर्ने।
उ त्यो के लाउनु पर्ने छ भन्नुभयो?
त्यो त हेड चौको गमलाको जस्तै
यो रेल ए ओ के पो स्ट्यान्ड
त्यो दुईवटा खनेर उता लाउनु पर्ने छ।
लाउनु पर्ने।
एउटा मात्र
तर एउटा मात्रै लाउनु पर्छ, अर्को लगाएको छैन, खोलामै लगाएको छैन।
ए
त्यति भएको छ उतापट्टि
यो तयार भइसकेको गमलामा स्ट्यान्ड लाउनु पर्यो अब। ल
हामीले भने चौको लाउने, ढलाइ गर्ने, तयार बनाउने, गाह्रो लाउने चाहिँ अर्को।
हजुर, आफ्नो काम होइन।
ए पानी भरिसकेर पो त
ल अहिले पानी अब फेरि अर्कोमा लाउनु भएको छ।
हाल्छ
यस्तो छ,
भित्र छिरिसक्यो होला, छिर्छ नि।
भित्र रसाइहाल्छ नि पानी त, पानी त। ल अब हाम्रो यो ढलाइ सकेर दोस्रो स्टेपमा के हुने हो?
दोस्रो स्टेपमा यो माथि जान्छ, ढलाइ ढलाइ जान्छ, ढलाइ जान्छ।
फेरि ढलाइ थपिने। हजुर
यो किसिम ढलाइ जाने भने यति सानो जान्छ, यो माटो बिचमा बस्छ।
हजुर। ए माटो लगाइन्छ बिचमा अनि रड लगाइन्छ बिचमा।
माटो मल पनि हालेको के लाउने?
के के लाउँछ, मल पनि लाउँछ होला, झार त पलाउनै पऱ्यो नि।
हो
ऊ तल तल लास्टमा छ नि त्यस्तै,
यो हो त्यस्तै हुन्छ है।
लास्टमा त्यस्तै हुन्छ भने चाहिँ यो जस्तै हुन्छ सायद। ऊ ढुङ्गा लाउने भन्ने कुरो गर्छ लास्ट तल आउँछ, यता वरिपरि झार लाउने भन्छ,
ए welcome को स्ट्याचु राख्ने ठाउँको जस्तै हुन्छ भनेर भन्दै हुनुहुन्छ।
बनाउने भन्छ।
ल आज रोजन दाईसँग त भेटघाट भएन होइन, त्यही पनि यहाँ काम गर्ने भाइ यता तम्बा दाजुसँग कुराकानी र धमाधम काम भइरहेको छ। पानी पनि छ होइन, अब घाम पानी यस्तै हो, काम त रोकिएको छैन र यसरी काम भइरहेको छ। र धन्यवाद जानकारीको लागि तपाईँहरूलाई पनि। काम निरन्तर छ है उहाँहरूको। र म यताबाट अब गमला देखाउँदै जान्छु तपाईँहरूलाई। यसरी यहाँ गमला तयार भइसकेको छ भने यो गमलामा स्ट्यान्ड लाउने काम हुँदैछ।
श्रमदान चाैतारामा चाहिँ एकैसाथ काम तीव्र गतिमा अगाडि बढिरहेको छ है। यस्तो छ, यो गमला चाहिँ तयार भएको छ तर स्ट्यान्ड चाहिँ छैन नि त, त्यही भएर स्ट्यान्ड लाउँदै हुनुहुन्छ भने यहाँ दाईहरूको स्कुटी रहेको छ र पानी परिरहेको छ। म छातासँग घुम्दैछु है, छातासँग घुम्दा एकदमै गाह्रो। ल यस्तरी यो एउटा तयार भइसकेको छ, अब दुईटा तयार हुँदैछ। यो मूर्ति बस्ने ठाउँ अब म दैनिकै जानकारी दिन्छु र कस्तो बन्छ भनेर अवश्य पनि म देखाउनेछु। यस्तो छ अहिलेलाई भने। र म यता जान्छु पानी पर्दाको श्रमदान चाैतारा। ल नमस्कार दाजु, एक्लै होइन दाइ?
हजुर, एक्लै छु, 2 दिन भयो।
2 दिन भयो एक्लै
हजुर,
काम अगाडि बढ्दैछ।
गर्दैछ। मेरो पार्टनरसँग घरमै समस्या पऱ्यो अरे र 2 दिन भयो।
ए हजुर,
एक्लै घुमी घुमी।
एक्लै है?
हजुर।
अप्ठ्यारो ठाउँमा आएर पो छोड्नु भएछ त साथीले
हजुर, अप्ठ्यारो ठाउँ भयो, त्यही त अप्ठ्यारो ठाउँमा पऱ्यो, के के गर्नु अब, गर्नै पऱ्यो।
है। र अहिले चाहिँ अब यो एउटा छ यहाँ होइन दाइ, अब
हजुर, यो उसको श्रम चौतारीको अन्तिम गमलाले निकै अप्ठ्यारो बनायो।
अप्ठ्यारो बनायो, अप्ठ्यारो ठाउँमा साथीले पनि छोडेर जानुभयो।
हजुर। हजुर।
यहाँ जस दाइलाई चाहिँ अलिक गाह्रै छ र यो अलिक अप्ठ्यारै ठाउँ लाग्यो मलाई चाहिँ होइन दाइ, तल्लोपट्टि अब
हजुर, गाह्रो छ। हजुर, अरू यो कर्नर भएर के अलिकति अप्ठ्यारै छ अरूभन्दा।
हो टेकन लाउने ठाउँ छैन नि त तल्लोपट्टि।
हजुर। हजुर।
र यसरी तयार हुँदैछ दाताहरूको गमला होइन दाइ।
हजुर।
श्रमदान चाैताराको अन्तिम गमला भनौँ यो। अनि त्यसपछि भने बाटोमा दाईहरू निस्किनुहुन्छ।
हजुर, बाटो अगाडि।
अब यसलाई लगभग आज त सक्नुहुन्थ्यो दुईजना।
दुईजना भएको भए आज सकिन्थ्यो, अब भोलि फेरि अर्को दिन पनि यहीँ घुमिदिनु पर्ने हो।
हजुर, एक्लै हुँदाको होइन अनुभव दाइ, एक्लै हुँदा चाहिँ अब एउटा गमलालाई नै निकै दिन लाग्छ नि त।
हजुर।
त्यसरी नै काम भइरहेछ। फेरि अप्ठ्यारै ठाउँमा छ दाइ, अब मुढामा बस्नु भएको छ, तल्लोपट्टि पल्टिनु हो भने अड्किने ठाउँ छैन होइन दाइ?
हजुर। छैन, एकैचोटि यो तल गयो भने कि खुट्टा सर्छ कि घाँटी सर्छ।
फेरि उठेर आउने हो कि नआउने हो? ल यस्तो छ। पानी निरन्तर परिरहेको छ, पानी घाम लाग्यो घाम लाग्यो होइन दाइ?
आज त हजुर, फेरि त्यही त समस्या छ। घाम लाग्दा टाउकै फुटाउने घाम लाग्दिन्छ चर्केर, पानी पर्दा यी बाहिर पनि जान नसक्ने स्थिति।
हजुर, यस्तो छ
बर्खा सकियो भनेको बर्खा त आजै रहेछ बाँकी।
है। अब पो लाग्दैछ होइन दाइ?
हजुर। अब लाग्न थाल्यो बर्खा त के हो।
बोट बिरुवा त रमायो होला है,
हजुर, बोट बिरुवालाई राम्रो भयो।
राम्रो भयो।
हजुर।
तर अब यो सिमेन्ट होइन, बालुवाको कामलाई चाहिँ अलिक गाह्रै हुने,
हजुर, कामलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। यो कति कामहरू त अब नहुने भयो कि कलरहरू रोक्नु पर्यो।
कलर रोक्नु पर्यो होइन, बत्तीको काम भयो।
हजुर, त्यही त। अनि त्यो भएको कारणले चाहिँ सोचेको समयमा नहुने स्थिति पो आउन लागिसक्यो। अब यो पानी त निकै दिन देखाउँदैछ होइन, हेर्दै अब जे जस्तो भए पनि जति सक्दो हामी गर्दै जान्छौँ।
हजुर, हेर्दै हुनुहुन्छ। हजुर,
गमलाको चाहिँ सक्यो, चिन्ता नगर्नु होला, हामी छिटो छौँ, पानीमा नि हामी रोकिँदैनौँ, रोक्दैन हामीलाई चाहिँ।
पानीले पनि रोक्न सक्दैन होइन? हजुर,
हाम्रो गमलाको दाताहरू चाहिँ खुसी हुनु होला, अरू अरूले पनि मन नदुखाउनु होला।
हो
अब चाँडै हुन्छ, अब के गर्ने, समय र मौसमलाई कसले उ गर्ने होइन, कसैले उ गर्नु नसक्ने।
हो,
अब गमला चाहिँ सक्यो दसैँ अगाडि।
हजुर,
अब यहाँको कामहरू यो कलरहरू यताउतिले अलि अड्काउँछ होला। यहाँ मुनि इन्टरलक पनि धमाधम हुँदैछ, त्यो पनि अब तिरपल लाएरै
हो, तिरपाल लाएरै भए पनि काम त हुँदैछ।
अब हुँदैछ। अब जे होस् काम चाहिँ हुन्छ निकै नै। अब फिनिसिङ होला, यो तल्लोपट्टि चाहिँ होला कि जस्तो लागिरहेछ।
तल्लोपट्टि चाहिँ फिनिसिङ भएर।
यो मुनिदेखि उता चाहिँ फिनिसिङ हुन्छ होला।
हजुर,
अब यहाँ पनि यो मौसमले त मूर्ति बस्ने पनि अलिक समस्यै गर्ला जस्तो छ।
हो, पानीले होइन, अरू त सबै ठिकै छ।
हजुर। हजुर, अरू सबै ठिकै छ।
ल दाइ एक्लै हुनुहुन्छ है, निरन्तर काममा हुनुहुन्छ। हस्, धन्यवाद दाइ।
हजुर, हुन्छ, हस्।
ल।
ल जोगेर काम गर्नु होला है। ल दाईको काम मैले देखाएँ र सबै नै काम देखाउँदैछु। र यहाँ यसरी दुईजना लागिराख्नु भएको छ। तिरपालै तिरपाल छ है। तिरपाल बिना त अब यो सिमेन्ट बालुवाको काम मैले अघि पनि जानकारी दिएँ, गर्न सकिँदैन है। यता तल्लोपट्टि देखाएँ, यहाँ ढुङ्गे धारा पनि बन्नेछ भन्ने कुरा छ। अब यो अगाडि दसैँ अगाडि बन्ने हो कि पछाडि बन्ने हो चाहिँ भन्न सकिएन, किनभने यो मौसमले गर्दा चाहिँ एकदमै गाह्रो के, यो टाइममा यो हुन्छ भनेर भन्नै नसकिने। रोजन दाईले पनि भन्न सक्नुहुन्न, हामीले पनि होइन, काम गर्नेहरूले पनि भन्न सक्नुहुन्न। अब यो कलरको काम सकेको थिएन नि त, कलरको काम फिनिसिङ अझै बाँकी नै थियो। पानी अब निरन्तर छ, पानीमा त कलरको काम त गर्न मिलेन। र अब पानी पर्यो, र अब पानी परेर अलिक काम सर्यो भनौँ न, सर्छ नै निकै काम। र चाँडोभन्दा चाँडो सक्ने भनेर लागिराख्नु भएको छ। अब हेरौँ दसैँ अगाडि के कति काम सम्पन्न हुन्छ है। इन्टरलकको काम धमाधम भइरहेको छ। अब म नजिकै जान्छु। ल यो पोखरेली ढुङ्गा लगाइएको छ, यहाँबाट झर्नुपर्ने हुन्छ है। एकदमै राम्रो हुँदैछ। र आजको मौसम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, माथि पहिरोले ढपक्कै छोपेको छ है। यस्तो छ, यहाँ देखाउँछु यसरी यहाँ झपक्कै छोपेको छ भने यहाँ मुनि चाहिँ काम भइरहेको छ। यसरी यहाँ इन्टरलकको काम भइरहेको छ है। यहाँबाट जानुपर्ने हुन्छ यसरी। ल यहाँ देखाउँछु म तपाईँहरूलाई, इन्टरलक चाहिँ यसरी लाउनु भएको छ है। कस्तो देखियो भनिदिनु होला है। र विशेष गरी दाताहरूलाई सम्झाउनु पर्ने हुन्छ, दाताहरूले गर्दा नै यति राम्रो बनेको छ र हामीले देखाउन पाएका छौँ। यसरी निरन्तर काम भइरहेको छ। पानीमा भिज्दै पनि काम त रोकिँदैन। यो साइज नमिलेको कि फाल्टो फाल्टो पो हो यो?
हजुर,
यो साइज नमिलेको कि फाल्टो फाल्टै हो?
फाल्टो फाल्टै हो।
ए दुईटामा फाल्टो फाल्टो लाउनु भएको हो, तल र माथि? ओहो, ल यसरी पानीमा भिज्दै भिज्दै गर्दै हुनुहुन्छ, लाग्दैन है। माथिल्लोपट्टि अर्कै डिजाइनको र तल्लोपट्टि अर्कै डिजाइनको लाउनु भएको छ। र यहाँ चाहिँ सेतो मात्रै बस्ने हो कि के हो?
रातो पनि बस्छ,
ए एक साइडमा? ल
पर्ने रातो पनि हो, तर इन्टरलक नै आइपुगेन कि त्यही भएर
ए है, इन्टरलकले पो धोका दिएछ त।
इन्टरलक नै छैन। अब के गर्नु त,
अहिले जे छ त्यसलाई नै मिलाउँदै हुनुहुन्छ। छेउछेउमा चाहिँ राख्ने हो भाग,
छेउछेउमा चाहिँ रातो लगाइदिउँ कि भनेको।
रातोको भाग चाहिँ राखेर अगाडि बढ्दै गर्दा हुने है। ल यस्तो छ, यहाँ दुईजना लागिराख्नु भएको छ। कस्तो बन्दैछ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला है। पानी यो रोकिने पानी नै छैन। बिहानैदेखि हो काम, बिहानैदेखि हो
हजुर, बिहान भन्नु दिउँसोबाट हो हाम्रो।
है। बिहान पानीले गर्दा अलिक
आज सधैँको टाइममा आउनु सकिएन पानीले।
पानीले दिउँसोबाट गर्दै हुनुहुन्छ। यसरी काम भइरहेको छ। श्रमदान चाैतारामा इन्टरलकको काम धमाधम भइरहेको छ। यो इन्टरलकको काम चाहिँ यो माथिसम्म नै जाने हो कि के छ?
हजुर,
यो इन्टरलक लाउँदै हुनुहुन्छ नि तपाईँहरू, त्यो चाहिँ यहाँ माथिसम्म नै हो? यो छ नि यहाँ माथिल्लो,
अब त्यो माथिसम्म चाहिँ को लागि चाहिँ इन्टरलक झार्ने छ, त्यो टपको लागि चाहिँ छैन यतिखेर।
हजुर त्यो टपलाई त अहिले नछुने होला होइन?
खै थाहा भएन त्यो त, अब कसले भन्नु।
ल रोजन दाइलाई नै सोध्नुपर्छ। तर यो त्यो सबैभन्दा ठुलो टारदेखि मुनि चाहिँ सबै लाइन्छ
हजुर, त्यो चाहिँ सबैलाई खै हाम्रो पानी ल्याउने दाइहरूले पनि, इन्टरलक ल्याउने दाइहरूले पनि खै निकै मिसकट गरेर बराबर ल्याउनु पर्ने, एक साइडको मात्र ल्याउनु भएछ।
है।
अब काम रोकियो, अब के गर्नु?
रोजन दाइलाई खबर गर्ने बेला भयो।
हजुर, भर्खर खबर चाहिँ गरेको,
हजुर के खबर आयो तपाईँहरूलाई?
गाडी चाहिँ आउँदैछ भन्ने कुरा सुनिन्छ। खै गाडी त अघि बिहान पनि हामी काम बिहान पनि दाइ आउनुभएको थियो, फेरि फोन गर्दाखेरि आउँदैछ भन्ने हुनुहुन्थ्यो।
आउँदैछ नै?
एक टिप चाहिँ आइपुग्यो बिहान, हामी आएपछि त्यहाँबाट फेरि अर्को टिप आउनु पर्ने।
ए सामान आएन भने चाहिँ होइन भने जस्तो काम पनि हुँदैन र तपाईँहरूलाई काम गर्न पनि गाह्रो।
अब सामान भनेको जस्तो अब आएन भनेको त्यो टाइममा आउँदैन भने काम गर्नु पनि गाह्रो हुन्छ नि। अब के गर्नु त, सामान छैन, धोका दियो सामान बनाइहाल्यो, रातो चाहिने इन्टरलक कुन दिन छेउछेउमा रातो होइन भने त्यो के हुने।
राम्रो बनाउने चाहिँ कोसिस होइन, सामान नआएपछि गाह्रो। तर आउँदैछ होला, आउँछ भनेपछि अवश्य पनि।
1 बजे भन्ने हुनुहुन्छ, अब खोइ टाइममा आइपुग्ने हो कि भरे बेलुका कतिखेर आइपुग्ने हो त्यो त थाहा भएन।
ल हस्, धन्यवाद जानकारीको लागि। काम गर्दै हुनुहुन्छ है, आउँछ होला। अब यहाँ पर्खौँ है। यहाँ अब छेउमा चाहिँ बाँकी राख्नु भएको छ। अब यहाँ यसरी काम भइरहेको छ, पानी परिरहेको छ। पानीले गर्दा पनि समयमा सामान नआउन सकेको हुनसक्छ है। अब नराम्रो नै नसोचिहालौँ, सबै कुरा अब यो अहिले मौसमले गर्दा पनि हुनसक्छ नि त। मौसमले पनि अब यस्तो छ, मौसमको कारणले गर्दा पनि सामानहरू आइपुगेन होला। तर पनि सामानहरू आएन भने चाहिँ काम गर्नेहरूलाई पनि डिस्टर्ब हुन्छ नि त, रोकिन्छ काम र यहाँ सोचे जति काम अगाडि बढ्दैन भनेर जानकारी दिएँ। र पानी निरन्तर छ, यस्तो छ श्रमदान चौताराको अहिलेको अवस्था। र आजलाई यति नै जानकारी, टिकट घर अगाडि बारे जानकारी दिएँ, टिकट बारे जानकारी दिएँ र श्रमदान चौताराबारे जानकारी। यसरी काम भइरहेको छ, पानी निरन्तर छ र यसरी पानीमा पनि रोकिएको छैन काम। बिरुवाहरू सर्दैछ है, घाममा रोप्नु भएको थियो रोजन दाइले, अहिले सर्दैछ। र घुम्न आउनेहरू पानीमा पनि छाता ओढेर जाँदै हुनुहुन्छ। र आजलाई यति नै जानकारी दिएँ दर्शक महानुभाव, र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।